हनुमानको आए बाबु कान्छ यसो गर यहाँ पाप लुट्छ क्या। अयोध्या रामजी ललाको, पवन सुत हनुमानको, वृन्दावन कृष्णचन्द्रको, श्रोता वक्ता की, स्वामी देवता की, अरू अरू देवता की, समस्त पितृगणको, अज्ञान परेका पितृको हरे नमः। अब एउटा कुरा पहिले म सल्लाह गर्छु,
त्यसै राख्नुहोस् अहिले यहाँ
म बोलेका ठाउँमा बोलेका बेला कोही नबोल्नु होला। तपाईँहरूलाई बोल्न मन लाग्यो भने म चुप लाग्छु है। ल, मैले भन्न लागेपछि तपाईँहरू चुप लाग्ने। म धेरै कुरा भनौँला, तपाईँहरूले एउटा दुईटा पनि कुरा याद राख्नु होला। जसको सुन्नुहोस्, जसको तगारो सफा, आँगन सफा, घर सफा, जिउ सफा, मन सफा, मन सफा भएको मान्छेले धर्म गर्नु पर्दैन अरे, त्यसै धर्मात्मा हुन्छ। तगारो सफा, आँगन सफा, पिँढी सफा, घर सफा, जिउ सफा, मन सफा। मन सफा भएपछि जस्तो बोल्यो त्यस्तै, जे देख्यो त्यही देख्यो। बाटोमा सुनको औँठी पाएको थियो, मैले सुनको औँठी पाएको थियो है, कसको लिन आइज, तर कैरान लिएर आइज, कस्तो छ तेरो, जसले नि मेरो भनिदिन्छ नि। त्यो सुनको औँठी पाउँदा नि उसलाई माटै समान होस्। मन सफा भने क्या, मन सफा भयो, त्यो त मेरो होइन अर्का भन्ने भयो नि। त्यस्तो किसिमको मन सफा भए मान्छेले धर्म गर्नु पर्दैन। तर हामी यहाँ बसेका छौँ के भने मन सफा हुँदैन। शास्त्रमा त के भनेको छ भने दुईटा चिज छोडिदियो भने मान्छे वैकुण्ठ जान्छ, सुख पाउँछ, आनन्द हुन्छ। के के दुईटा चिज भने रिस र लोभ रे। रिस भनेको रिस नभएको शत्रु न हुँदैन रे, रिस नभएको मान्छेको शत्रु हुँदैन। लोभ नभए मान्छेले पाप गर्दैन। लोभ भने लोभ पापस्य कारणम, पापको आमा बाउको लोभ हो रे। लोभ नलागे के पाप हुने? अर्का मकै पाकिरहेको छ भाँचु भान्जु जस्तो नलाग्ने, सुन्तला फलिरहेको टिपुन्छु जस्तो नलाग्ने, अर्का छोरीबारी राम्रो देखे आसक्त नहुने, होइन। विभिन्न प्रकारसँग आशा भने लाग्दै लागेन, पटक्कै आशा लागेन भने त्यसलाई लोभ भएन, लोभ भएपछि पाप भइगयो। अनि क्रोध रिस गरे बाजीले बाजे बाजै छ, सबैले जाने होला। गौतम बुद्धले 50-60 जना 100 जना जति 100 जना जति केटा राखेर
यता आउनुहोस् न, उता राख्नुहुन्छ पाइलो टिका दिनुहोस् न यता। ए टिका
गौतम बुद्धले उपदेश गरेका थिए अरे क्या।
के के पाइन्छ आउनुहोस् न।
उपदेश गरिरह बखतमा गाउँको ठुलो ठाली आएर, ए मुडुवा बदमास गोठाला केटाकेटीलाई तैँले अल्मल्याइस्, मुडुवा जोगी भइस्।
यो दाइ ए ल
खै तपाईँहरू सुन्नुभएको छ? जोगी भइस्, आफू जोगी भइस्, अर्को दुनियाँका छोरा नि जोगी बनाइस्, उल्लु बदमास, घाँस काट्थे, गोठालो हुन्थे, काम गर्थे, हेर घेरा लाएर कराई गर्छ। गौतम बुद्ध हाँसे हाँसै छन्। बाँध्न भने त उसले बाँध्दाखेरि उसले पनि जवाफ दिए पो मजा हुन्थ्यो र। जसलाई सरापेको छ ऊ हाँसिरहन्छ। चोर भनेछ, लुचो भनेछ, मुडुवा भनेछ, दुनियाँको सरापे, छोरछोरीलाई बिगारी, अन्याय अत्याचार भ्रष्टाचार कुकर्मी भनेछ, उनी हाँसिरहेछन्।
तपाईँ आउनुहुन्छ सर? धेरै मान्छे भए उठेर आउनुहुन्थ्यो, एकजनालाई बोलाइदिए नै राम्रो।
चेलाहरूलाई रुन मन लागिसक्यो, आफ्नो गुरुलाई नराम्रो कुरा गरे देख्दा उनीहरूलाई नराम्रो लागिसक्यो, कति राम्रो लागेको छैन।
नाम भयो अब
अब के गर्ने? अब कति बाँध्ने भने कति सराप्ने, जवाफ नआएछ सराप्न पनि दिगदार भएर मुख दुखेछ गयो। अनि सबै चेलाहरू रोएर गुरु त्यसले त्यो विधि सराप्दा नि किन चुप लाग्नुभयो भनेर। उसित त्यही थियो, देखा देखाइ छ, उसित रिस थियो, देखा देखाइ छ, मसित छैन। मसित नि यहाँ रिस भए अब उसलाई जवाफ दिन पर्थ्यो, मसित रिस छैन अनि के दिउँ। तर त्यस्तो विधि सराप्दा हजुरले केही उपदेश दिया भए त्यो तह लाग्थ्यो कि त, त्यो आफै तह लाग्छ भनेर। अलि उता जाँदा त्यसलाई कस्तो लाग्यो भने म सरापे सरापेछु, त्यो हाँसे हाँसै छ, म सरापे सरापे छु, हाँसे कस्तो मान्छे होला त्यो भनेर हिँड्नै सकेन अरे क्या। घरतिर पुग्नै फर्क्यो अरे। फर्केर आएर शरण परेर मैले जानिनँ गुरु भनेर। रिस नभए मान्छेको शत्रु हुँदैन, लोभ नभए मान्छेले पाप गर्दैन।